नेपालको बैंकिङ क्षेत्रमा निष्क्रिय कर्जा बढ्दै, इन्भेस्टमेन्ट मेगाको ऋण नोक्सानी व्यवस्थापनमा नै 28 अर्ब बढी रकम। नेपाली कंग्रेसका सभापति गगन थापाले बीपी कोइरालाले लगाएको जुत्तामा खुट्टा हालेको टिप्पणी, आन्तरिक कलहमा रुमल्लिने भन्दा पनि मुलुकको समस्या समाधानमा केन्द्रित हुनुपर्नेमा जोड। कुवेत एयरवेजद्वारा काठमाडौँ कुवेत उडान पुनः सुरु। सार्वजनिक गरिएको भाडादर अनुसार काठमाडौँ कुवेत रुटको न्यूनतम एकतर्फी भाडा 911 अमेरिकी डलर तोकिएको जानकारी। निजी क्षेत्र लुम्बिनी प्रदेशको आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई, उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्ने किसिमले नीति बनाइने प्रतिबद्धता। जन्मकैदको सजाय तोकिएकी महिला मध्यराती सुन्धारा कारागारबाट फरार, घटनाबारे कारागार प्रशासन र प्रहरीले आन्तरिक रूपमा अनुसन्धान गरिरहेको भनाई। एआरटी सेवा लिने एचआईभी संक्रमितको संख्या 25,000 नाघ्यो। महालेखा परीक्षकको पहिलो प्रतिवेदन अनुसार सेवा लिने संक्रमितहरूको संख्या गत वर्षको तुलनामा 5.26% वृद्धि भएको जानकारी। अर्थपूर्ण र परिणाममुखी एकता एमालेसँगै हुने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई, विभिन्न वामपन्थी समूह र नेताहरूसँग औपचारिक अनौपचारिक छलफल भइरहेको जानकारी। नबिल बैंकको एन बैंक एप मार्फत एसआइपी सेवा आरम्भ। लगानी सेवालाई अझ सहज, सुरक्षित र डिजिटल माध्यमबाट पहुँचयोग्य बनाउने उद्देश्यले उक्त सेवा सुरु गरिएको बैंकद्वारा जानकारी। एलपी ग्यास खरिदमा अरबौं बाहिरिएको भन्दै विद्युतीय चुल्होमा अनुदान दिँदै सरकार, विद्युतीय चुल्होमा अनुदान दिने र स्वच्छ ऊर्जाको खपत बढाउने लक्ष्य। राप्रपाद्वारा प्राध्यापक डाक्टर जयन्तनाथ खनाललाई पार्टीको मुख्य सचिव पदमा नियुक्त। पार्टीको विधान बमोजिम खनाललाई मनोनयन गरेको पार्टी प्रवक्ता एवं प्रचार विभागका प्रमुख मोहन कुमार श्रेष्ठको भनाई। निर्माण क्षेत्रमा गम्भीर सङ्कट उत्पन्न भएको नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष निकोलस पाण्डेको भनाई, सरकारले कानुनअनुसारको मूल्य समायोजन सुविधा नदिएको, भुक्तानी रोकिएको तथा निर्माण व्यवसायीमाथि मानसिक दबाव बढाइएको भन्दै निर्माण क्षेत्र स्वतः ठप्प हुने अवस्थामा पुगेको उल्लेख। देशभरका सुकुम्बासीद्वारा आइतबार रूपन्देहीको बुटवलमा विरोध प्रदर्शन। सरकारले वर्षौंदेखि बसोबास गर्दै आएका अव्यवस्थित बसोबासी तथा भूमिहीन हटाउन नहुने उनीहरूको माग। सिराहाबाट 40 लाखको अवैध सामान सहित दुईजना पक्राउ। गस्तीका क्रममा भारततर्फ अवैध रूपमा लैजान लागि सामान बरामद गरिएको सशस्त्र प्रहरीद्वारा जानकारी। नेतृत्वको रक्षार्थ उभिनुपर्ने जिम्मेवारी एमालेको काँधमा आएको एमाले उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलको भनाई, पार्टी अध्यक्ष केपी शर्मा ओली र एमालेको रक्षा गरेर अघि बढ्नुपर्ने जिम्मेवारी सिंगो पार्टी पंक्तिको काँधमा आएको दावी। र महिला क्रिकेट टोलीको बिदाई। एसियन गेम्स क्वालिफायर मे 23देखि 31सम्म र प्रिमियर कप जुन 1देखि 13सम्म हुने।